हेलो बिबिएस सेकेन्ड इयर, अब लास्ट एक्जाम छ, त्यो पनि टेन्सनमा हुनुहुन्छ। टेन्सनको क्याप्सुल भनेकै एनडी गुरु हो। त्यही भएर फटाफट तपाईँले सब्सक्राइब बटनलाई गएर थिचिहाल्नुहोस् र लाइकलाई पनि थिच्नुहोस्। अनि यो भिडियो तपाईँको लागि मात्र होइन, तपाईँ जस्तै साथीहरूको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ। जो साथीले चाहिँ मेरो साथीले यस्तै भिडियो खोजेर पठाइदिए हुन्थ्यो भनेर पर्खेर बस्न सक्नु भएको हुनसक्छ। त्यही भएर चाँडोभन्दा चाँडो त्यो सेयरको बटनमा थिचेर साथीलाई पनि पठाइदिइहाल्नुहोस्। अनि त्यस पछाडि यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई 50 मार्क्सको सल्युसन मैले यो एउटै भिडियोमा सम्पूर्ण कुरा प्रोभाइड गरिदिएको छु। एदेखि लिएर जेडसम्म, च्याप्टर 1 देखि लिएर च्याप्टर 7 सम्म अर्गनाइजेसनल बिहेभियरको इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई यति मजाले एक्सप्लेन गरिदिएको छु कि तपाईँले फेरि युट्युबमा गएर अर्गनाइजेसनल बिहेभियरको च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 भनेर खोजिरहन पर्दैन। यति हेरेपछि इनफ नै हुन्छ। तपाईँहरूको मोडल क्वेसनमा चाहिँ भनेको मतलब चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर एक्जाममा सोध्छ। ग्रुप एबाट 10वटा क्वेसन, त्यो पनि 2 नम्बर गोटाको 20 नम्बर भइगयो। बीमा चाहिँ 5वटा क्वेसनको एन्सर गर्नुपर्छ, 10 नम्बर गोटाको 30 नम्बर, 50 नम्बर भइगयो। र सीमा चाहिँ 3टा क्वेसन सोध्छ, त्यो पनि 2टा गर्नुपर्छ, 15को 30 मार्क्स भइगयो, गरेर 100 मार्क्सको एक्जाम आउँछ। यो 100 मार्क्सलाई सल्भ गर्ने ट्रिक त छँदैछ, त्यही पनि अर्गनाइजेसनल बिहेभियरको चाहिँ आजको भिडियोमा हामीले फुल ट्युटोरियल सल्युसन चाहिँ प्रोभाइड गर्दैछौँ। त्यस कारणले गर्दा यो नोट चाहिन्छ भनेदेखि चाहिँ कहाँ पाइन्छ भनेर म अन्तिममा भन्नेछु। त्यस कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, ओके? र यो सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँले मजाले कपीमा लेखे पनि हुन्छ। यदि कपीमा लेख्न सक्नु भएन भने पनि यो भिडियोलाई 5 चोटि दोहोऱ्याएर हेर्नु भने I'm sure 50 marks मजाले आउँछ। So let's begin the video. आजको यो भिडियोमा चाहिँ हामीले 50 मार्क्सको लागि कभर गर्ने गरी यो भिडियो बनाउँदैछौँ। च्याप्टर 1मा introduction to organizational behavior. Organizational behavior भन्ने च्याप्टरबाट यो इन्ट्रोडक्सन्सको पार्टबाट 10 मार्क्समा लास्ट इयर पनि सोधेको थियो, यसपालि पनि सोध्न सक्ने पोसिबिलिटी धेरै छ। त्यही भएर हामी यो इन्ट्रोडक्सन्स टु अर्गनाइजेसनल बिहेभियर भनेको के हो, सम्पूर्ण कुराहरू एदेखि लिएर जेडसम्म सबै कुरा बुझौँ है त। सो अर्गनाइजेसनल बिहेभियरको मिनिङ भनेको चाहिँ organizational behavior is the study of the how individual groups and structure interact with in an organization. It focuses on understanding, predicting and manage human behavior in the workplace to improve efficiency, productivity and the employee satisfaction. Organizational behavior भनेको चाहिँ कुनै पनि एउटा अर्गनाइजेसनमा भएका मान्छेहरूको ग्रुप्सहरूको स्ट्रक्चरलाई के गर्ने, स्टडी गर्ने एउटा के हो, मेथड हो। एउटा व्यक्तिले कसरी पर्सिभ गर्छ, उसको पर्सनालिटी कस्तो छ, ऊ जबबाट सेटिस्फाई भएको छ कि छैन, यी ओभरअल कुराहरूको बारेमा स्टडी गर्ने भनेकै अर्गनाइजेसनल बिहेभियर हो। यो लेभल अफ अर्गनाइजेसनल बिहेभियर एकदम धेरै इम्पोर्टेन्ट छ। यसमा इन्डिभिजुअल बिहेभियर भन्ने छ। इन्डिभिजुअल बिहेभियर भनेको चाहिँ कुनै पनि पर्सनको पर्सनालिटीहरू कस्तो छ, पर्सेप्सन कस्तो छ, एटिट्युडहरू कस्तो छ, मोटिभेसन्स लेभल कति छ उसँग भन्ने कुराहरूको बारेमा हेर्छ इन्डिभिजुअल लेभलमा चाहिँ। ग्रुप लेभल भनेको चाहिँ team work, team efforts, leadership, communication and conflict रिजोल्युसनको बारेमा ग्रुप बिहेभियरमा भनेको दुई या दुईभन्दा बढी व्यक्तिहरू मिलेर चाहिँ उनीहरूले आफ्नो कामलाई कसरी सक्सेस बनाउने होइन, म्युचुअल बेनिफिट्समा चाहिँ हेर्ने काम चाहिँ ग्रुप बिहेभियरले गर्छ। अर्को अर्गनाइजेसनल स्ट्रक्चर भन्छ। अर्गनाइजेसनल स्ट्रक्चर भनेको कुनै पनि कम्पनीको अथवा भनौँ अर्गनाइजेसनको स्ट्रक्चर कस्तो छ, उसको पोलिसीहरू कस्तो छ, कस्तो कस्तो छ, अनि हाइरार्की लेभल भनेको टप लेभल छ कि त्यो तपाईँको मिडल लेभलबाट काम हुन्छ कि लोवर लेभलबाट काम हुन्छ कि कम्पनीको हाइरार्कीहरू हुन्छ। र चेन्ज म्यानेजमेन्टहरू, अर्गनाइजेसनमा आएका विभिन्न एक्सटर्नल र इन्टर्नल थ्रेटका चेन्जहरूलाई अर्गनाइजेसनले कसरी म्यानेज गर्छ भन्ने कुरा चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरमा हेर्नुपर्छ। अर्को importance of organizational behavior. Importance of organizational behavior भनेको कुनै पनि पर्सनको, इन्डिभिजुअल पर्सनको अर्गनाइजेसनलमा स्टडी गर्दाखेरि चाहिँ के के प्रकृतिका फाइदा हुन्छन् भन्ने कुरा हेर्नु पऱ्यो। एउटा improve employee performance and job satisfaction, help in effective leadership and management, enhance the teamwork and communication, aids in conflict resolution and the decision making, promotes and healthy work cultures. अर्को डिसिप्लिन कन्ट्रिब्युटिङ टु ओबी भनेको डिसिप्लिन कन्ट्रिब्युटिङ कुन कुन सेक्टर्समा चाहिँ यसले चाहिँ डिसिप्लिनहरू कुन कुन सेक्टरमा चाहिँ अर्गनाइजेसनल बिहेभियरको स्टडी गरिन्छ भन्दाखेरि साइकोलोजी। साइकोलोजीमा किन गरिन्छ भन्दाखेरि कुनै पनि मान्छेको इन्डिभिजुअल बिहेभियरहरू, मान्छेको मोटिभेसन लेभलहरू होइन, to study of the human behavior in depth, कुनै पनि ह्युमन बिङ्सको स्टडी गर्ने, उसको बिहेभियरको बारेमा, उसको क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ स्टडी गर्ने भनेको चाहिँ साइकोलोजीले गर्छ। अर्को सोसोलोजी भन्छ। सोसोलोजी भनेको चाहिँ study about the group of the people in the within society। आफ्नो सोसाइटीमा भएका ग्रुपहरूको बिहेभियर कस्तो छ, टिमवर्क कतिको गरेका छन् भनेर चाहिँ सोसोलोजीले हेर्ने गर्छ। एन्थ्रोपोलोजी भनेको study of the human beings, मान्छेको बारेमा, अर्गनाइजेसनको कल्चरको बारेमा स्टडी गर्ने भनेको चाहिँ एन्थ्रोपोलोजीले गर्छ। अर्को पोलिटिकल साइन्समा, मेडिकल साइन्समा पनि यसको चाहिँ युज हुन्छ अर्गनाइजेसनल बिहेभियरको चाहिँ पावर एन्ड डिसिप्लिन्सहरू हेर्नको लागि, होइन, अनि हाइरार्की मेन्टेन गर्नको लागि पनि पोलिटिकल साइन्समा पनि अर्गनाइजेसनल बिहेभियरको चाहिँ स्टडी गरिन्छ भन्छ। अब अर्को अर्गनाइजेसनल बिहेभियर स्टडी गर्दाखेरि कस्ता कस्ता प्रकृतिका च्यालेन्जेसहरू आउन सक्छन् त, होइन, समस्याहरू कस्ता प्रकृतिका उत्पत्ति हुन सक्छन् भन्दा वर्कफोर्स डाइभर्सिटी, यो भनेको डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्ड्सका पिपुलहरू आउन सक्छन्, डिफ्रेन्ट कल्चरहरू हुनसक्छ, त्यो बुझ्नलाई गाह्रो हुनसक्छ, त्यो चाहिँ डिफ्रेन्ट जेनेरेसनका मान्छेहरू हुन सक्छन् भन्छ। टेक्नोलोजिकल एडभान्समेन्ट, टेक्नोलोजी भनेको फ्रिक्वेन्टली चेन्ज भइरहने कुरा हो, त्यो पनि च्यालेन्जकै कुरा हुन्छ। Globalization and the cross cultural इस्युजहरू आउन सक्छन्। Employee motivation and job satisfaction, change management and the resistance to change, managing the organizational culture, ethical and legal इस्युजहरू आउन सक्छ, लिडरसिप च्यालेन्जेसहरू हुनसक्छ। अब यो च्याप्टर वानबाट यति प्रिपरेसन गर्नुभयो भने एकदम तपाईँले 10मा 10 ल्याउन सक्नुहुन्छ। यसमा सबैभन्दा धेरै सोध्ने भनेको चाहिँ इम्पोर्टेन्स, च्यालेन्जेस र लेभलहरू चाहिँ एकदमै धेरै सोधिरहेको छ र तपाईँले अर्गनाइजेसनल बिहेभियरको डेफिनेसनलाई पनि एकचोटि हेरिदिनु होला च्याप्टर वानबाट। च्याप्टर टू छ पर्सेप्सन एन्ड लर्निङ भन्छ। पर्सेप्सन अफ भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि मान्छेले कसरी सोध्छ, कसरी हेर्छ र लर्निङ भनेको चाहिँ नयाँ कुराहरू सिक्ने कुरा हो। यो पनि 10 मार्क्सको लागि इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट पनि प्रिभियसमा 10 मार्क्सबाट सोधेको थियो। अब सबैभन्दा सुरुमा हामी यसको कन्सेप्ट बुझौँ, लर्निङ भनेको के हो भन्ने कुरा। Learning is a process of acquiring new knowledge, skill, attitude or behavior through the experience, study of instruction। कुनै पनि व्यक्तिले नयाँ नयाँ कुरा सिक्ने, विभिन्न सोर्सेसहरूबाट, विभिन्न स्रोतबाट चाहिँ नयाँ कुराहरू सिक्ने, नयाँ स्किलहरू लिएर आउने, ह्युमन बिङ्समा एटिट्युडहरू लिएर आउने, बिहेभियरहरूको एक्सपिरियन्स गर्ने अथवा स्टडी गर्ने एउटा इन्स्ट्रक्सन हुन्छ, त्यसलाई नै हामीले लर्निङ भनेर भन्छौँ। It is a continuous and life long process that help to individual adapt to their environment भनेको यो लर्निङ भन्ने चिज चाहिँ मान्छे जबसम्म बाँचिरहन्छ तबसम्म चाहिँ चलिरहने प्रक्रिया हो भनेर बुझ्नु पऱ्यो। टाइप्स अफ लर्निङ, लर्निङका टाइप्स एकदम धेरै इम्पोर्टेन्ट छ। यो क्लासिकल कन्डिसनिङ, यो इभान पाभ्लोले कन्डक्ट गरेको डगमा एक्सपेरिमेन्ट गर्नुभएको छ। यो एकदम बहुत इम्पोर्टेन्ट छ है, यसलाई मजाले पढ्नु होला। यो क्लासिकल कन्डिसनिङ भनेको चाहिँ लर्निङ थ्रु the associations अनि तपाईँको stimulation, condition stimulus, uncondition stimulus है, कन्डिसन रेस्पोन्स, अनकन्डिसन रेस्पोन्स, यो बहुत इम्पोर्टेन्ट छ। किन भन्दा जब इभान पाभ्लोले चाहिँ यो क्लासिकल कन्डिसनिङ थ्योरीमा चाहिँ डगमा एक्सपेरिमेन्ट गरेका छन् र डगले चाहिँ जब स्यालिभेट गर्छ, जब बेलको रिङ बजाउँथे इभान पाभ्लोले, त्यस पछाडि डगले हरेकचोटि चाहिँ स्यालिभेट गर्थ्यो। अब यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि पिपुलहरूले चाहिँ आफूलाई कसरी कन्डिसन अथवा भनौँ न कन्टिन्युस लर्निङमा कसरी चाहिँ आफूलाई फोकस गर्न सक्छन् भन्ने कुरा चाहिँ क्लासिकल कन्डिसनिङ थ्योरीले चाहिँ देखाउँछ। अर्को ओपारेन्ट कन्डिसनिङ थ्योरी भनेको चाहिँ बीएफ स्किनरले एउटा ऱ्याटमा गरेको चाहिँ एक्सपेरिमेन्टको बारेमा छ। त्यो ऱ्याटलाई चाहिँ खानेकुराहरू दिइन्छ र उसले कन्टिन्युसली त्यो कुराहरू फ्रिक्वेन्टली एउटै बिहेभियर गर्दै जाँदाखेरि चाहिँ उसलाई रिवार्ड र पनिसमेन्ट दियो भनेदेखि चाहिँ प्रोडक्टिभिटी र इफिसियन्सी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ ओपारेन्ट कन्डिसनिङ थ्योरीमा चाहिँ देखाइन्छ। अर्को कग्नेटिभ लर्निङ थ्योरी भनेको चाहिँ मान्छेले चाहिँ not only the punishment and reward, reward र पनिसमेन्टबाट मात्र होइन, मान्छेले चाहिँ अब्जर्भेसन गरेर, केही कुरा हेरेर, कसैबाट सोचेर र केही कुराहरूको रिजनिङ खोजेर, त्यसको लजिकल भ्यू खोजेर पनि सिक्छ भनेर चाहिँ कग्नेटिभ लर्निङ थ्योरीले देखाउँछ। सोसल लर्निङ थ्योरी भनेको चाहिँ अल्बर्ट बान्डुराले डेभलप गरेको थ्योरी हो, जसले चाहिँ सोसल्ली एप्लिकेबल हुने गरी मान्छेले चाहिँ कुनै पनि कुराहरू चाहिँ इमिटिएसन गरेर, नक्कल गरेर र अरूको कुराहरूलाई मोडलिङ गरेर पनि धेरै कुराहरू सोसाइटीमा सिकिरहेको हुन्छ भन्ने कुरा चाहिँ सोसल लर्निङ थ्योरीले अल्बर्ट बान्डुराले डिस्क्राइब गर्नुभएको छ यो लर्निङको टाइप्समा है। अर्को एक्सपेरिमेन्टल लर्निङ भनेको ह्युमन बिङ्सले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेरिमेन्टबाट पनि नयाँ नयाँ प्र्याक्टिसहरू गरेर पनि न्यू थिङ्स चाहिँ सिक्न सक्छ भन्ने कुरा चाहिँ छ। र अर्को प्रिन्सिपल अफ लर्निङ, यो एकदम धेरै इम्पोर्टेन्ट छ प्रिन्सिपल अफ लर्निङ, यसलाई पनि याद गरिदिनु होला। रेइन्फोर्समेन्ट भन्छ, यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि व्यक्तिले राम्रो काम गर्यो भने उसलाई रिवार्ड दिइन्छ। जब व्यक्तिले रिवार्ड पाउँछ, त्यो रिवार्ड पाइसके पछाडि चाहिँ ऊ अझ धेरै प्रोडक्टिभिटी बढाउन र आफ्नो इफिसियन्सी बढाउनमा तत्पर रहन्छ भन्छ।
अर्को रिपिटेसन, फ्रिक्वेन्टली एउटै काम गरिरहँदाखेरि मान्छेले के गर्न सक्छ भन्दाखेरि धेरैभन्दा धेरै प्र्याक्टिस गरिरहँदाखेरि आफ्नो इन्हान्स र इफिसियन्सी बढ्न सक्छ भन्छ। एसोसिएसन भनेको चाहिँ नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ नलेजहरूसँग चाहिँ कनेक्सन रहनु र आफ्नो लर्निङलाई चाहिँ एकदमै धेरै इम्प्रुभ गर्नु भनेको चाहिँ एसोसिएसन। मोटिभेसन भनेको higher motivation lead to better learning भन्छ। जब मान्छेमा केही सिक्छु गर्छु भन्ने आइडिया भइसके पछाडि चाहिँ व्यक्ति के हुन्छ, मोटिभेट हुन्छ। अनि फिडब्याक भन्छ। फिडब्याक भनेको चाहिँ positive or negative feedback helps to refine the learning भन्छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्तिले तपाईँलाई मानौ यो भिडियोमा चाहिँ तपाईँले यदि पोजिटिभ फिडब्याक दिनुभयो भने के हुन्छ भन्दाखेरि ओहो राम्रो गर्नुभएछ होइन, राम्रो तरिकाले बनाउनु भएको छ भन्यो भने मलाई अरू भिडियोजहरू पार्ट 3मा बनाउनको लागि इन्करेजमेन्ट हुन्छ। लाइक त्यस्तै गरी कुनै पनि पर्सनलाई राम्रो काम गरेको छ भने राम्रो भनेर चाहिँ भन्यो भनेदेखि पोजिटिभिटी बढ्छ र नेगेटिभलाई कसैले चाहिँ ओहो नराम्रो कुनै पनि व्यक्तिले गर्दैछ, गर्दा गर्दै पनि नराम्रो भनिदियो भनेदेखि चाहिँ त्यसको प्रोडक्टिभिटीहरू चाहिँ घटेर जान सक्छ भन्छ। अर्को फ्याक्टर्स इन्फ्लुएन्सिङ लर्निङ, लर्निङका लागि आफू कस्ता कस्ता प्रकृतिका फ्याक्टर्सले इन्फ्लुएन्स गर्छ भन्दा मोटिभेसन होइन, इन्भाइरोमेन्ट हुनसक्छ, इन्ट्रेस्ट एन्ड एटेन्सनहरू, एक्सपिरियन्स, रेइन्फोर्समेन्ट एन्ड रिवार्ड भन्छ। यो फ्याक्टर्स इन्फ्लुएन्सिङ लर्निङ बहुत इम्पोर्टेन्ट छ। यो ग्रुप बीमा 10 मार्क्सको लागि इम्पोर्टेन्ट छ है, यसलाई मजाले प्रिपरेसन गर्नु होला। अर्को पर्सेप्सन भन्छ। Perception is a process by which individual interpret and organize the sensory informations to understand their the environment भन्छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि कुनै पनि पर्सनले बाहिरको इन्भाइरोमेन्टमा देखेको आफ्नो सेन्स अफ अर्ग्यान्स, हाम्रो जुन आई छ, नोज छ होइन, त्यस पछाडि तपाईँको माउथ छ, यी सेन्स अफ अर्ग्यान्सले देखेका कुराहरूले चाहिँ उसले कस्तो प्रकृतिको चाहिँ हेर्छ, उसले कस्तो प्रकृतिको इन्फर्मेसनहरूलाई चाहिँ लिएर आउँछ, कलेक्ट गर्छ भन्ने कुरालाई पर्सेप्सन भनिन्छ। It influence how we view people, situation and object. हामीले कुनै पनि व्यक्तिलाई कसरी हेर्छौँ, अब्जेक्टलाई कसरी हेर्छौँ होइन, सिचुएसन कस्तो छ भन्ने कुरा चाहिँ पर्सेप्सनले देखाउँछ। अब पर्सेप्सन सिक्नको लागि मानौ कुनै पनि कुरालाई तपाईँले अब्जेक्टलाई एनालाइज गर्नको लागि कस्ता कस्ता प्रकारका बेरियरहरू चाहिँ आउन सक्छन् भन्दाखेरि चाहिँ अवरोधहरू, बाधाहरू, यो एकदम इम्पोर्टेन्ट छ है, यो पनि इम्पोर्टेन्ट छ। एउटा सेलेक्टिभ प्रब्लम, कस्तो प्रकृतिको सोच्छौँ, कस्तो प्रकृतिको हेर्छौँ होइन, कसलाई इग्नोर गर्ने भन्ने कुरामा सेलेक्ट गर्न नसक्दा पनि प्रब्लम आउन सक्छ। अर्को हलो इफेक्ट भन्छ, भनेको मतलब चाहिँ सबैलाई एउटै प्रकृतिको, मानौ कोही एउटा क्लासमा चाहिँ एभरेजमा चाहिँ भनौँ 50जना स्टुडेन्ट छन् अनि त्यस पछाडि 30जना जान्दैनन्, 10जना जान्ने छन् भने ती 10जनालाई पनि नजान्ने भनिदिनु भनेको चाहिँ हलो इफेक्ट। सबैलाई एउटै ग्रुपमा राखेर चाहिँ सिङ्गल क्यारेक्टरिस्टिक्समा छुट्याउनु, एजुमिङ गर्नु भनेको चाहिँ हलो इफेक्ट्स भन्छ। स्टोरियोटाइपिङ भन्छ। स्टोरियोटाइपिङ भनेको चाहिँ एजम्सन, पिपुलले चाहिँ कुनै पनि जेन्डर अनि रेस, ग्रुप, इथनिसिटीको रूपमा चाहिँ एजम्सन गर्नु, उनीहरूलाई चाहिँ के गर्नु भन्दाखेरि भिन्नता छुट्याउनु भनेको स्टोरियोटाइपिङ भन्छ। प्रोजेक्सनहरू हुनसक्छ र एक्सपेक्टेसनहरू हुन्छ। फ्याक्टर इन्फ्लुएन्सिङ the perception, पर्सेप्सनलाई असर पार्ने मेनली तिनवटा फ्याक्टर छ। एउटा इन्डिभिजुअल फ्याक्टर्स छ, सिचुएसनल फ्याक्टर र अर्को भनेको इन्भाइरोमेन्टल अथवा कल्चरल फ्याक्टर्स भनेर भन्छ। अरू फ्याक्टर्स भनेको इमोसनल स्टेटहरू, साइकोलोजिकल फ्याक्टर्सहरू चाहिँ अलिकति याद गरिदिनु होला। र मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ एट्रिब्युसन थ्योरी। यो एट्रिब्युसन थ्योरीको पनि दुईवटा टाइप्स छ, एउटा इन्टरनल एट्रिब्युसन र अर्को एक्सटर्नल एट्रिब्युसन भन्ने छ। यो इन्टरनल एट्रिब्युसन भनेको चाहिँ के हो भन्दाखेरि एट्रिब्युसन थ्योरीले चाहिँ के भन्छ भन्दा attribution theory explain how people interpret and assign the causes to event the behavior. कुनै पनि पर्सनले चाहिँ कसरी चाहिँ यो चाहिँ क्यालिज एट्रिब्युसन थ्योरिजहरू चाहिँ हामीले यहाँ पढ्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ कुनै पनि मान्छेले आफ्नो बिहेभियरलाई कसरी सिक्छ, कसरी विभिन्न तरिकाबाट चाहिँ एउटा इभेन्टमा चाहिँ तपाईँको चाहिँ प्रस्तुत गर्छ भन्ने कुरा चाहिँ एट्रिब्युसन थ्योरीमा छ। यो चाहिँ कस्तो भन्दाखेरि हामीले कुनै पनि रिजल्टहरूलाई, कुनै पनि इभेन्ट्सहरूलाई चाहिँ कसरी इन्टरप्रेट गर्छौँ, अब्जेक्टहरूलाई कसरी इन्टरप्रेट गर्छौँ भन्ने कुरा चाहिँ एट्रिब्युसन थ्योरीले हेर्छ। एउटा डिस्टिङ्क्टिभनेस भन्ने छ होइन, ओपननेस टु कन्भेन्सन्सहरू, यी भनेका चाहिँ एट्रिब्युसन थ्योरीभित्र पर्ने चिजहरू भए। र एट्रिब्युसन थ्योरीको टाइप्स छ, एउटा इन्टरनल एट्रिब्युसन भनेको चाहिँ ह्युमन बिहेभियरले आफ्नो पर्सनल एट्रिब्युसनलाई हेर्ने, ठिक छ। अनि अर्को एक्सटर्नल एट्रिब्युसन भनेको चाहिँ कसैले चाहिँ भनेको कुरा बिलिभ गर्ने होइन, उसले चाहिँ मान्ने त्यस्तो प्रकृतिको चाहिँ, अब इन्भाइरोमेन्टको कुरा, लकको कुरा होइन, त्यस्तो कुरा चाहिँ यहाँनिर देखाउन खोजेको छ। जस्तो इक्जाम्पलको रूपमा हामी हेरौँ, if a students fails an exam and the blames lack of efforts, it is a internal attribution. भनेको कुनै पनि मान्छेले चाहिँ एक्जाम दिँदै थियो, दिएर चाहिँ फेल भयो भने उसले सोध्छ मेरो आफ्नै कारणले गर्दा म फेल भएको हो भन्ने। अर्को चाहिँ if the students blame a tough exam paper, it external attribution. अब उसले सोच्यो होइन मेरो त सबै इफोर्ट ठिक थियो, एक्जाममा मैले एउटा पढेको इकोनोमिक्स जस्तै भइदियो अरे, मैले त एउटा पढेको एउटा आइदियो, अर्कै प्रकृतिको आइदियो भन्ने भयो भनेदेखि चाहिँ त्यो चाहिँ एक्सटर्नल एट्रिब्युसन भनेर भन्छ। अर्को क्लासिकल कन्डिसनिङ थ्योरी, मैले अघि पनि भनेको थिएँ, क्लासिकल कन्डिसनिङ थ्योरी चाहिँ सोध्न सक्छ, त्यही भएर यसलाई डिटेलमा पढ्नुपर्छ। Classical conditioning theory is a develop by Pavlov. Classical conditioning is a learning theory where the natural stimulus became a associate with the meaningful stimulus to trigger the response। भनेको यो क्लासिकल कन्डिसनिङ थ्योरी चाहिँ इभन प्याब्लोले डगमा एक्सपेरिमेन्ट गरेका थिए र त्यो डगमा एक्सपेरिमेन्ट चाहिँ किन गरेका थिए भन्दाखेरि डगले प्रत्येकचोटि त्यो बेलको रिङ सुन्दाखेरि चाहिँ सेलिब्रेट गर्थ्यो कि बोन आयो भनेर, हड्डी आउँछ भनेर, होइन। अब यसमा चाहिँ प्याब्लो एक्सपेरिमेन्टमा चाहिँ एउटा बिफोर कन्डिसनिङ भन्ने छ। यसमा चाहिँ कुनै पनि कन्डिसन अनकन्डिसन रेस्पोन्सहरू हुँदा अनि ड्युरिङ the condition भनेको चाहिँ जब बेल रिङ हुन्छ त्यस पछाडि चाहिँ उसले चाहिँ के गर्न थाल्छ, फुड चाहिँ अब आउँछ भनेर सोच्न थाल्छ। आफ्टर कन्डिसनिङ भनेको dog learns to salivate the just by the hearing the bell भनेको चाहिँ कन्टिन्युस रेस्पोन्स भनेको छ। यो भनेको चाहिँ कुनै पनि इम्प्लोइले मानौ एउटा जबमा चाहिँ मन लागिरहेको थिएन, कसैले चाहिँ ल अब ठिक छ, तिम्रो कन्टिन्युस लर्निङ भइरहेको छ, अब तिमीलाई म रिवार्ड दिन्छु होइन भने पनिसमेन्ट दिन्छु भन्यो भने ऊ के गर्न सक्छ भन्दाखेरि चाहिँ उसले कि त प्रोडक्टिभिटी बढाउन सक्छ कि त ऊ जबबाट टर्नओभर हुनसक्छ, लिभ गर्न सक्छ, होइन। त्यो चाहिँ आफ्टर कन्डिसनिङको कुरा भयो। अब application of classical conditioning theory भनेको चाहिँ युज इन एडभर्टाइजिङ, एडभर्टाइजिङमा भनेको जस्तो associating the brand and positive इमोसनहरू फैलाउनको लागि, होइन, हेल्प्स इन तपाईँको चाहिँ फोबिया ट्रिटमेन्टहरू, मान्छेलाई मान्छेबाट मान्छेलाई मान्छेदेखि डर लाग्ने, पानीदेखि डर लाग्ने, होइन, कुकुर बिरालोदेखि डर लाग्ने विभिन्न रोगहरू हुन्छ, त्यसकोबाट चाहिँ एक्सपोजर गर्नको लागि, थेरापीहरू गर्नको लागि पनि यो क्लासिकल कन्डिसनिङ थ्योरीको युज गरिन्छ। अर्को use in work place motivation, कुनै पनि व्यक्तिलाई चाहिँ रिवार्डहरू बेस लर्निङ, रिवार्ड बेसको लर्निङमा चाहिँ प्रोभाइड गर्नको लागि यसको युज गरिन्छ। यो च्याप्टर 2बाट चाहिँ तपाईँहरूले लर्निङको बेरियर्सहरू, लर्निङको टाइप्सहरू, त्यसै गरी पर्सेप्सनका बेरियर्सहरू र पर्सेप्सनको फ्याक्टर्सहरूलाई चाहिँ अलिक मजाले ध्यान दिएर पढिदिनु होला त्यसमा चाहिँ है। अर्को पर्सनालिटी भन्ने च्याप्टरबाट पनि 10 मार्क्सको लागि आउन सक्ने चान्सेसहरू चाहिँ अलिकति बढी छ। पर्सनालिटी को पहिला डेफिनेसन जानौँ हामी। Personality refer to the unique set of psychological traits, behavior, attribute and the habits that define an individual। कुनै पनि व्यक्तिलाई कसरी छुट्याउने भन्दाखेरि उसको पर्सनल ट्रेट्स हुनसक्छ, क्यारेक्टरिस्टिक्स ट्रेट्स भनेको बिहेभियर हुनसक्छ, उसको आफ्नै एटिट्युड्स हुनसक्छ, पोजिटिभ अर नेगेटिभ, होइन, आइदर पोजिटिभ अर नेगेटिभ दुईवटा मध्ये कुनै एउटा हुनसक्छ। त्योबाट चाहिँ एक अर्कालाई छुट्याउनको लागि हामीले जे जे कुराको युज गरिन्छ त्यसलाई पर्सनालिटी भनेर भनिन्छ। It influence how a persons interact with their environment and the other people. Types of personality, एउटा टाइप ए पर्सनालिटी भन्छ, यो भनेको चाहिँ हाइली कम्पिटेटिभ हुन्छ, एकदम धेरै योद्धिक खालको हुन्छ, अनि धेरै गोल भएको मान्छे हुन्छ, एम्बिसन हुन्छ, टाइम कन्सियस हुन्छ, टाइमलाई लिएर एकदमै छिटो छिटो काम गर्ने प्रकृतिको हुन्छ। अर्को टाइप बी पर्सनालिटी भन्छ, यो भनेको रिल्याक्स खालको, एकदमै आनन्दले बस्ने खालको हुन्छ। र टाइप सी पर्सनालिटी भनेको चाहिँ एकचोटि एउटा कुनै कुरा भनौँ भनेदेखि त्यसलाई डिटेलली सुनाउनु पर्ने, डिटेलली बुझाउनु पर्ने त्यस्तो प्रकृतिको पर्सनालिटीलाई चाहिँ टाइप सी पर्सनालिटी भनिन्छ। अलिक इन्ट्रोभर्ट टाइपको, होइन, सेन्सिटिभ टाइपको, क्रिटिसिजम टाइपको हुन्छ। र टाइप डी पर्सनालिटी भनेको चाहिँ यो पेसिमिस्टिक हुन्छ, तपाईँको एनजिओस हुन्छ र सोसियल्ली इनहेबिटेड हुन्छ। भनेको मतलब चाहिँ सोसाइटीमा अलिक बस्न रुचाउँदैन, अलिकति तपाईँको चाहिँ लजाउने टाइपको, होइन, त्यस्तो प्रकृतिको, नबोल्ने टाइपको चाहिँ टाइप डी पर्सनालिटी हुन्छ भनेर यहाँनिर पर्सनालिटीको टाइप छ। अर्को नेचर अफ पर्सनालिटी भन्छ, कस्तो प्रकृतिको फिचर्स हुन्छ त पर्सनालिटीमा भन्दाखेरि स्टेबल एन्ड एट चेन्जेबल हुन्छ। अर्को युनिक टु एभ्री इन्डिभिजुअल हुन्छ, प्रत्येकको फरक फरक क्यारेक्टरिस्टिक्स हुन्छ, होइन। अनि affects the behavior and decision making, अब हरेक व्यक्तिको पर्सनालिटीले गर्दाखेरि उसको डिसिजन मेकिङमा के हुनसक्छ, चेन्जेसहरू आउन सक्छ, इफेक्ट्सहरू चाहिँ पर्न सक्छ भनेर भन्छ। अर्को डिटर्मिनेन्ट्स अफ पर्सनालिटी, पर्सनालिटीलाई निर्धारण गर्ने के के हो त भन्दाखेरि एउटा हेरिडिटी, मान्छेको चाहिँ एउटा जुन जेनेटिक फर्महरू हुनसक्छ, होइन, इन्भाइरोमेन्टले, फ्यामिली एन्ड तपाईँको अपग्रेड जसरी ऊ बढ्दिरहेको छ, होइन, अपब्रिङ्गिङहरूले, अनि एजुकेसन एन्ड एक्सपिरियन्स, बायोलोजिकल फ्याक्टर्सहरूले गर्दा पनि पर्सनालिटीलाई डिटरमाइन गर्न सकिन्छ। Application of personality in organization भन्छ, कुनै पनि पर्सनालिटीले चाहिँ एउटा कुनै पनि अर्गनाइजेसनमा कस्तो प्रकृतिको इफेक्ट गर्छ भन्दाखेरि इम्प्लोइ सेलेक्सन गर्नको लागि हेल्प गर्छ, लिडरसिप डेभलपमेन्टको लागि हेल्प गर्छ, वर्क प्लेस रिलेसनसिप, कन्फ्लिक्ट रिजोल्युसनको लागि चाहिँ हेल्प गर्छ। यो मायर तपाईँको चाहिँ ब्रिग्स टाइप अफ इन्डिकेटर्स भन्छ, MBTI, यो बहुत इम्पोर्टेन्ट छ, यसलाई पनि याद गरिदिनु होला। अर्को बिग फाइभ पर्सनालिटी ट्रेट्स भन्ने चाहिँ झन् बढी इम्पोर्टेन्ट छ, यो पनि अलिकति पढ्न चाहिँ पढिदिइरहनु होला। यसमा चारवटा कुरा मात्रै याद गरिदिनुहोस्। Myers Briggs types of indicator भनेको चाहिँ पर्सनालिटीलाई असेसमेन्ट गर्ने एउटा टुल हो, जसले चाहिँ इन्डिभिजुअललाई चाहिँ 16वटा पर्सनालिटीको टाइप्समा चाहिँ क्याटेगोराइज गर्नुभएको छ, जसमध्ये प्रत्येकको चाहिँ कसो छ भन्दाखेरि चार चारवटा फर्म चाहिँ छ है। भनेको एउटा एक्स्ट्रोभर्जन हुन्छ, अर्को इन्ट्रोभर्जन हुन्छ, अर्को सेन्सेनिङ हुन्छ र इन्ट्युटिभनेस हुन्छ, थिङ्किङ हुन्छ, फिलिङ हुन्छ, जजिङ र पर्सिभिङ हुन्छ भनेर चाहिँ मायर बिगर टाइप्स अफ इन्डिकेटरमा भन्छ। र त्यस पछाडि अर्को चाहिँ बिग फाइभ पर्सनालिटी, यो बहुत इम्पोर्टेन्ट छ। बिग फाइभ पर्सनालिटी ट्रेट्स भनेको चाहिँ यो पनि बिग फाइभ मोडल नै हो, मायरले नै डेभलप गरेको, तर यसमा चाहिँ पाँचवटा मात्रै छ है। यो चाहिँ एक्सेप्टेड थ्योरी हो जसले चाहिँ पर्सनालिटीलाई अझ बुझ्नको लागि अझ हेल्प गरेको छ। त्यही भएर यो चाहिँ 10 नम्बरमा सोधिदिन सक्छ, तपाईँहरूले मजाले प्रिपेरेसन गर्नु होला यसलाई। ओपननेस टु एक्सपिरियन्स, यसलाई चाहिँ ओसियन मोडल पनि भन्छ। ओ भनेको ओपननेस, सी भनेको कन्साइसनेस हुन्छ होइन, कन्साइस्टियसनेस भन्छ, अनि ई भनेको एक्स्ट्रोभर्जन भन्छ, ए भनेको एग्रिएबलनेस र एन भनेको चाहिँ न्युट्रोसिजम भनेर भन्छ है। यो न्युट्रोसिजमलाई कहिलेकाहीँ म्याकेभिनालिजम पनि भनेर भनिदिन्छ। तपाईँको बुकमा म्याकेभिनालिजम भन्ने छ भने पनि केही भन्नु परेन, नो वरी, एउटै हो, मिनिङ एउटै हो। त्यही भएर चाहिँ यो बिग फाइभ पर्सनालिटी ट्रेट्समा चाहिँ ओसियन भन्ने याद गर्नुभयो भने भइ नै हाल्यो। ओसियन भनेको ओ भनेको ओपननेस टु एक्सपिरियन्स, यो भनेको क्रिएटिभ हुन्छ मान्छेहरू, क्युरियस हुन्छ, willing to try to learn something every day होइन, नयाँ नयाँ कुराहरू सिक्नको लागि एकदमै धेरै के हुन्छ भन्दाखेरि एक्साइटेड हुन्छ। अनि अर्को भनेको चाहिँ कन्साइसनेस भनेको यो पनि हाई कन्साइसनेस र लो कन्साइसनेस भन्ने हुन्छ। यसमा अर्गनाइज डिसिप्लिनहरू, गोल ओरिएन्टेडहरू हुन्छ। एक्स्ट्रोभर्जन भनेको चाहिँ एउटा एक्स्ट्रोभर्ट हुन्छ, अर्को इन्ट्रोभर्ट हुन्छ। भनेको इन्ट्रोभर्ट भनेको चाहिँ एकदम नबोल्ने टाइपको होइन, अलिक लजाउने खालको, लेजी टाइपको हुन्छ, नबोल्ने, सोसल्ली इनहेबिटेड भएको। अनि अर्को एक्स्ट्रोभर्ट भन्छ आउटगोइङ टाइपको, टक्टिभ टाइपको हुन्छ भन्छ यसले। एग्रिएबलनेसमा पनि लो एग्रिएबल र हाई एग्रिएबल हुन्छ। कुनै पनि तपाईँले एउटा कुरा भन्नुभयो, त्यो कुरामा हाई एग्री गर्ने एउटा पर्सन हुन्छ भने अर्कोमा लो एग्री गर्ने पर्सनालिटी हुन्छ। न्युट्रिसिजममा पनि हाई न्युट्रिसिजम र लो न्युट्रिसिजम भन्ने हुन्छ। कसैले चाहिँ आफ्नो भनेको ठिक छ, इमोसनली म स्टेबल छु, यही कुरामा चाहिँ म के छु भन्दाखेरि चाहिँ ठिक छु भनेर भन्छ भने कसैले चाहिँ म इमोसनली ठिक छैन, यो कुरामा म स्टेबल छैन, मेरो आफ्नै छ भनेर भनिदिन सक्छ है। अर्को application in the work place, काम गर्ने ठाउँमा चाहिँ कस्तो कस्तो एप्लिकेसन हुन्छ भन्दाखेरि हाई कन्साइसनेसहरू हुनसक्छ, लो न्युट्रिसिजमहरू हुनसक्छ, हाई एक्स्ट्रोभर्जनिजमहरू चाहिँ आउन सक्छ। अर्को personality attributes influencing the organizational behavior भन्छ। पर्सनालिटीले चाहिँ कस्तो प्रकृतिको अर्गनाइजेसनमा चाहिँ कस्तो प्रकृतिले इफेक्ट पार्न सक्छ, यो बहुत इम्पोर्टेन्ट छ। यो पनि त्यो सोधेन भने मायर बिग फाइभ पर्सनालिटी सोधेन भने यो सोधिदिन सक्छ, त्यही भएर यसलाई पनि मजाले प्रिपेयर गर्नु होला। एउटा लोकस अफ कन्ट्रोल भन्छ, इन्टरनल र एक्सटर्नल भन्छ। यो भनेको चाहिँ पिपुलले कसरी बिलिभ गर्छन्, कसरी कन्ट्रोल गर्छन् उनीहरूको आफ्नो फेथलाई, विश्वासलाई भन्ने कुरा हो। Self esteem, risk taking ability, Machiavellianism भन्छ। म्याकेभिनालिजम भनेको चाहिँ म्यानुपुलेटिभ गर्ने, अरूलाई म्यानुपुलेट गर्ने, तैँले यस्तो गरेको छैन, मैले यस्तो गरेको छु, मेरै राम्रो भनेर भन्नु भनेको म्यानुपुलेसन गर्नु भनेको चाहिँ म्याकेभिनालिजम भन्छ। सेल्फ मोनिटरिङ र प्रोएक्टिभ पर्सनालिटी भनेको चाहिँ यो छ। How personality affect the organizational behavior भन्छ। पर्सनालिटीले चाहिँ अर्गनाइजेसनलको बिहेभियरमा, ओबीमा कसरी हेल्प गर्छ भन्दाखेरि determine the work performance and the productivity, influence the team dynamics and the leadership and effectiveness, affects the decision making and the problem solving स्टाइलहरूमा help गर्छ, play a role in employee motivation and job satisfaction, job satisfy गर्नको लागि हेल्प गर्छ। अर्को च्याप्टर 4बाट जब सेटिस्फ्याक्सनबाट पनि 10 मार्क्सको सोध्न सक्छ। Introduction to the job satisfaction, सबैभन्दा सुरुमा हामीले जब सेटिस्फ्याक्सन भनेको कुरा के हो भन्ने कुरा बुझौँ। जब सेटिस्फ्याक्सन भनेको कुनै पनि एउटा अर्गनाइजेसनमा काम गर्ने मान्छेहरू हाइली रिटेन हुनु भनेकै जब सेटिस्फ्याक्सन, त्यो जब चाहिँ छोडेर जान नचाहनु भनेकै जब सेटिस्फ्याक्सन है। Job satisfaction is a extent to which employee feel content with their jobs, work environment and overall organization culture. उनीहरूले फिल गर्छन् कि अब यो मेरो आफ्नै घर हो, मैले आफैले गर्नुपर्छ भन्ने फिल गर्नु नै जब सेटिस्फ्याक्सन हो। It reflect an employee's attitude toward their work, responsibilities and the employer भन्छ। अर्गनाइजेसनको मालिकप्रति र अर्गनाइजेसनप्रति चाहिँ वफादार हुनुलाई नै जब सेटिस्फ्याक्सन हो भनेर भन्छ। हाई जब सेटिस्फ्याक्सनले चाहिँ धेरैभन्दा धेरै प्रोडक्टिभिटीहरू इन्क्रिज गर्छ, एटमोस्फियरहरू इन्क्रिज गर्नको लागि हेल्प गर्छ भनेर भन्छ। Factor related to job satisfaction, कस्ता कस्ता फ्याक्टरले गर्दाखेरि चाहिँ जब सेटिस्फ्याक्सन हुन्छ त भन्दाखेरि वर्क इन्भाइरोमेन्ट कस्तो प्रकृतिको वर्क छ त होइन, काम गर्ने इन्भाइरोमेन्ट राम्रो छ भने धेरै प्रोडक्टिभिटी बढ्न सक्छ। स्यालेरी एन्ड बेनिफिट्सहरू, धेरै स्यालेरी छ भने धेरै मन लाएर काम गर्न सक्छन्। जब सेक्युरिटी, फ्युचरमा चाहिँ त्यो जब छोड्नुपर्ने हो कि त होइन, पछि रिटायरमेन्टसम्म नै जब पाइने हो कि त, त्यो करियर ग्रोथ एन्ड डेभलपमेन्ट, मान्छेले आफ्नो न्यू कुराहरू सिक्न चाहन्छ, त्यस्तो प्रकृतिको लर्निङ स्किलहरू छ कि छैन। अनि वर्क लाइफ ब्यालेन्स भनेको चाहिँ मान्छेले आफ्नो स्ट्रेस हुन्छ आफ्नो फ्यामिलीलाई, अनि तपाईँको वर्किङ अर्गनाइजेसनमा पनि स्ट्रेस हुन्छ, त्यसलाई ब्यालेन्स गर्न सकेको छ कि छैन, त्यो कुराहरू हेर्छ। रिकग्नाइजेसन एन्ड the एप्रिसिएसनहरू, job role responsibilities, leadership and management style, company policy and organization culture, interpersonal रिलेसनसिपहरूलाई चाहिँ हेर्नु पऱ्यो। Effect of job satisfaction on employee performance भन्छ। कस्तो प्रकृतिले चाहिँ जब सेटिस्फ्याक्सन भयो भनेदेखि चाहिँ इम्प्लोइको पर्फर्मेन्समा चाहिँ कस्तो इफेक्ट गर्छ भन्दाखेरि धेरैभन्दा धेरै प्रोडक्टिभिटी इन्क्रिज हुन्छ, हायर कमिटमेन्ट एन्ड लोयालिटिज हुन्छ, बेटर टिमवर्क एन्ड कोलाबोरेसन हुन्छ, रिड्युस the एब्सर्डिजम भन्छ। एब्सर्डिजम भनेको मतलब चाहिँ मान्छे चाहिँ अब के हुन्छन् भन्दाखेरि म चाहिँ यो छोडेर जान्न, अब यो अर्गनाइजेसन छोडेर नजाने, लोवर टर्नओभर हुनु भनेकै एब्सर्डिजम घट्नु हो भन्ने कुरा बुझ्नु पऱ्यो। Enhance creativity and innovation, improve the customer सर्भिसहरू, लोवर स्ट्रेस लेभलहरू चाहिँ हुन्छ भनेर चाहिँ यसले भन्छ है। अर्को characteristics of peoples with the need for the affiliations, यो पनि अलिकति याद गरिदिनु पर्ने कुराहरू छ। यो भनेको चाहिँ के हो भन्दाखेरि people with a high need of affiliations prioritize the social interaction and the relationship and group of belonging, they are the key characteristics भन्छ। यो भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पिपुलहरूको चाहिँ डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स हुन्छ र डिफ्रेन्ट सोसल ग्रुपबाट चाहिँ मान्छेहरू आएका हुन्छन्, जसले गर्दाखेरि चाहिँ कस्तो कस्तो प्रकृतिको चाहिँ हेल्प हुन्छ त, कस्तो प्रकृतिको पिपुलको कस्तो क्यारेक्टरिस्टिक्स हुन्छ भन्ने कुरा चाहिँ यसले भन्न खोजेको। जस्तो desire for the social interaction, अर्को सेन्सिटिभिटी टु अदर फिलिङ्स, अनि preferences for the group activities, strong interpersonal skill, avoidance of conflict, need for approval and recognition, emotional support and seeking भनेर भन्छ है। अर्को च्याप्टर 5मा group and team work organization भन्छ, group and team in organization। यहाँबाट 2 मार्क्सको चाहिँ एभ्री इयरमा सोधेको छ र तपाईँहरूले यहाँबाट कहिलेकाहीँ चाहिँ ग्रुप बीमा पनि सोधिदिन सक्छ, त्यही भएर मजाले योलाई स्किप नगरिकन हेर्नु होला है। पहिला जानु हामी ग्रुप भनेको के हो भनेर जानौँ है। ग्रुप भनेको चाहिँ इन्डिभिजुअल मेम्बरहरूको कलेक्सन भनेको चाहिँ ग्रुप हो भनेदेखि टिम मेम्बर भनेको चाहिँ स्पेसिफिक गोल हासिल गर्नको लागि ग्रुपहरूको मेम्बर भनेको चाहिँ टिम हो, ठिक छ। ग्रुप भनेको चाहिँ इन्डिभिजुअल मेम्बरको हुन्छ र टिम भनेको चाहिँ त्यही ग्रुपको मेम्बरहरू चाहिँ स्पेसिफिक गोल हासिल गर्नको, एचिभमेन्ट गर्नको लागि बनेको एउटा फर्मेसन भनेको चाहिँ टिम हो। यति कुरा डिफ्रेन्सेस चाहिँ बुझिहाल्नु पऱ्यो। कहिलेकाहीँ 2 मार्क्समा "Write a difference between group and team" भनेर सोधिदिन सक्छ है, त्यति बेला हामीले याद चाहिँ गर्नु पऱ्यो। A group is a collection of individuals who come together to achieve the common objectives. Group can be formal or informal depending on their the structure and the purpose भन्छ। टाइप्स अफ ग्रुप भनेको चाहिँ एउटा फर्मल ग्रुप हुन्छ, अर्को इन्फर्मल ग्रुप हुन्छ। फर्मल ग्रुप भनेको चाहिँ अर्गनाइजेसनको स्पेसिफिक गोल अचिभ गर्न क्रिएट गरिएको ग्रुपलाई फर्मल ग्रुप भनिन्छ भने इन्फर्मल ग्रुप भनेको चाहिँ आफ्नो इन्ट्रेस्ट बेसका क्या सोसल मिडियामा बनेका ग्रुपहरू, सोसल इन्ट्रेक्सन गर्नको लागि, इन्डिभिजुअल गोल अचिभ गर्नको लागि बनेका जति पनि ग्रुपहरू छन् त्यसलाई चाहिँ इन्फर्मल ग्रुप्स भनेर भनिन्छ। अर्को ग्रुपको फिचर्स भनेको चाहिँ कमन गोल हुन्छ, इन्टरडिपेन्डेन्स हुन्छ, सोसल इन्टरेक्सन हुन्छ, स्ट्रक्चर रिलेसनसिप हुन्छ, डिफाइनिङ the role and नर्म्सहरू हुन्छ। नेचर अफ ग्रुप, ग्रुपको प्रकृति कस्तो हुन्छ, डाइनामिक हुन्छ होइन। त्यस पछाडि can be temporary or the permanent हुन्छ, त्यो चाहिँ केही समयको लागि र विगत लामो समयसम्मको लागि पनि हुनसक्छ। Influence individual behavior, promote the collaboration and communication। अब ग्रुपको महत्त्व के छ त भन्दाखेरि enhance the problem solving and decision making, provide the emotional and the support सिस्टमहरू, increase the efficiency and the productivity, facilitate the knowledge and सेयरिङहरू। अर्को reason for joining the group, ग्रुपमा किन जोइन हुने भन्दाखेरि चाहिँ सोसल बिलोङ्गिङहरू हुन्छ, समाजसँग घुलमिल गर्न पाइन्छ होइन, सेयर इन्ट्रेस्ट एन्ड the गोल्सहरू, professional networking हुन्छ, skill development and the learning हुन्छ, सेक्युरिटी एन्ड सपोर्ट्स हुन्छ। अर्को टिम भनेको के हो भन्दाखेरि team is a specific types of group where the member work collaboratively towards a shared goals, often with the complementary skill and the defines रोल्सहरू। कुनै एउटा ग्रुपमा भनेको चाहिँ विभिन्न प्रकृतिका कमन गोल अचिभ गर्नको लागि बसेका मेम्बरहरू, इन्डिभिजुअल मेम्बर हुन्छन् भने टिममा चाहिँ त्यही ग्रुपका स्पेसिफिक मेम्बरहरूलाई चाहिँ इन्क्लुड गरेर, ग्रुपलाई इन्क्लुड गरेर बनाइएको एउटा फर्म भनेकै टिम हो भनेर भन्छ। टिम भनेको एउटा फङ्सनल हुन्छ, टाइप्सको टिम भनेको एउटा फङ्सनल टिम हुन्छ जुन चाहिँ इम्प्लोइहरूले सेम डिपार्टमेन्टमा काम गर्नको लागि बनाउँछन्। क्रस फङ्सनल टिम भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टमा काम गर्न, सेल्फ म्यानेज टिम भनेको सुपरभिजन गर्न र अर्को भर्चुअल टिम भनेको अनलाइन कम्युनिकेसनहरू भइहाल्यो, जस्तो जुमहरू तपाईँले युट्युबमा हेरिरहनु भएको छ, यो पनि भर्चुअल कम्युनिकेसनकै टिम भयो। प्रोजेक्ट टिम भनेको चाहिँ एउटा फर्मल्ली टेम्पोरली बनाइएको एउटा कुनै रिसर्चसँग रिलेटेड प्रोजेक्टहरू बनाउनको लागि, गर्नको लागि बनाइएको टिमलाई चाहिँ एउटा प्रोजेक्ट टिम भनेर भनिन्छ। यो टिम एन्ड ग्रुप इन अर्गनाइजेसन भन्ने च्याप्टरबाट यी कुरा हेर्नुभयो भने इनफ नै भइहाल्छ है। यति भएपछि अर्को च्याप्टर 6 छ, Organizational Conflict and Stress Management भनेर भन्छ। यो 10 मार्क्समा यहाँबाट धेरै सोध्छ, किनभने यो अहिलेको जल्दो बल्दो समस्या नै हो अर्गनाइजेसन कन्फ्लिक्ट र स्ट्रेसहरू। पहिला हामी बुझौँ कन्फ्लिक्ट भनेको के हो। यो 2 मार्क्समा कहिलेकाहीँ सोधिदिन सक्छ। Conflict refer to the situation in which two or more parties, whether individual groups of organizations, have differing needs and interest, values or goal to create the tension and opposition। भनेको कुनै व्यक्तिको ओपिनियन हुनसक्छ, इन्ट्रेस्ट हुनसक्छ, त्यो अर्को व्यक्तिसँग नमिल्नुलाई र उनीहरूको एउटा अपोजिट भ्यालु निक्लिनुलाई नै कन्फ्लिक्ट भनेर भन्छ। It arise when the differences become the significance enough to disturb the relationship, decision making or the work dynamics भन्छ। कुनै काम गर्ने क्रममा चाहिँ विभिन्न प्रकृतिका समस्याहरू आउन सक्छन्, त्यसले गर्दा चाहिँ प्रब्लम अराइज हुन्छ भनेर भन्छ। स्ट्रेसको बारेमा बुझौँ हामी। Stress refer to the physical, emotional and the mental strain or tension that result from the challenging or the demanding situations भनेर भन्छ। स्ट्रेस भनेको चाहिँ एउटा पेनफुल सिचुएसन हो जसले चाहिँ अनवेल फिल गर्छ, पिपुलले अनवेल फिल गर्छ र आफूले काममा चाहिँ ध्यान दिन सक्दैन भने त्यसलाई स्ट्रेस भनिन्छ। It is a body of natural response to demand the place on the which could be triggered by both external factors and the internal factors। भनेको कुनै पनि पिपुललाई चाहिँ आफ्नो बडीलाई रेस्टको लागि डिमान्ड गरिरहेको हुन्छ, त्यो चाहिँ इन्टरनल फ्याक्टर र एक्सटर्नल फ्याक्टर दुवै साइडबाट चाहिँ स्ट्रेसहरू हुनसक्छ भन्छ। अर्को टाइप्स अफ कन्फ्लिक्टहरू, हामी कन्फ्लिक्टको टाइप्सहरू इन्टरपर्सनल कन्फ्लिक्ट भन्छ। यो भनेको चाहिँ अर्गनाइजेसनभित्र विथिन इन्डिभिजुअलभित्र चाहिँ हुन्छ। अर्को इन्ट्रापर्सनल स्किल, इन्ट्रापर्सनल कन्फ्लिक्ट भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्टरनल स्ट्रगल गरिरहेको, आफूले आफूले आफैलाई के पर्सनले पर्सनभित्रै फिलिङ गरिरहेको, आफ्नो करियरको अपर्च्युनिटीको बारेमा आफूले आफूलाई द्वन्द्व गरिरहेको छ भने त्यसलाई इन्ट्रापर्सनल भन्छ। इन्टरपर्सनल भनेको चाहिँ two or more than group बिचमा हुने भनेको इन्टरपर्सनल। इन्ट्रा ग्रुप भनेको डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा हुने, अनि इन्टर ग्रुप भनेको चाहिँ के हो भन्दाखेरि डिफ्रेन्ट ग्रुपमा हुने। अब इन्ट्रा ग्रुप भनेको एउटै ग्रुपभित्र भएको मान्छेहरू बिचमा हुने र इन्टर ग्रुप भनेको डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपका मान्छेभित्र हुने है। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। अर्गनाइजेसनल कन्फ्लिक्ट भन्छ, अर्गनाइजेसनको लेभल सम्बन्धी, अर्गनाइजेसनको हायरार्की सम्बन्धी हुने कन्फ्लिक्ट अर्गनाइजेसनल कन्फ्लिक्ट भन्छ। कल्चरल कन्फ्लिक्ट भनेको चाहिँ कल्चरल कन्फ्लिक्ट भन्ने बित्तिकै डिफ्रेन्ट डिफ्रेन्ट कल्चरका ब्याकग्राउन्डका मान्छेहरूको ओपिनियन नमिलेर चाहिँ कल्चरल कन्फ्लिक्टहरू निक्लिन सक्छ। अब कन्फ्लिक्ट हुने सोर्सेस चाहिँ के के हो त भन्दाखेरि डिफ्रेन्सेस इन भ्यालुज एन्ड बिलिफ्सहरू, मान्छेले कसरी सोध्छ, कस्तो प्रकृतिको पर्सिभ गर्छ भन्ने कुराले पनि के गर्न सक्छ त, यो चाहिँ भ्यालुजहरूमा चाहिँ डिफ्रेन्सेस आउन सक्छ भनेर भन्छ। अर्को पुवर कम्युनिकेसन, यसमा चाहिँ miscommunication or the lack of clear communication often the cause of कन्फ्लिक्ट्सहरू हुनसक्छ। रिसोर्स स्क्यार्सिटीहरू अनि पर्सनालिटी क्लासेसहरूले चाहिँ पनि असर पार्न सक्छ। अर्को पावर एन्ड स्टाटस डिफ्रेन्सेसले पनि, unclear role and responsibility, emotional रेस्पोन्सहरूले पनि चाहिँ तपाईँको चाहिँ सोर्सेसहरू चाहिँ यिनी हुन सक्छन् कन्फ्लिक्टका भन्छ। अर्को डिफ्रेन्ट भ्यू अफ कन्फ्लिक्ट, कन्फ्लिक्टका कस्ता कस्ता भ्यूहरू छन् भन्दा एउटा ट्रेडिसनल भ्यू छ। ट्रेडिसनल भ्यू भनेको चाहिँ conflict is seen as a negative, conflict भनेको चाहिँ नेगेटिभ हो, यसलाई चाहिँ एभोइड गर्नुपर्छ भनेर ट्रेडिसनल भ्यूले भन्छ। ह्युमन रिलेसन भ्यूले चाहिँ के भन्छ भन्दाखेरि कन्फ्लिक्ट भनेको चाहिँ नेचुरल हो, यसलाई बुझ्नुपर्छ, के हो समस्या हो, त्यसलाई समाधान गर्नुपर्छ भन्छ। अनि तपाईँको चाहिँ इन्टरेक्सनिस्ट भ्यू भनेको चाहिँ कन्फ्लिक्ट आउनै पर्छ अर्गनाइजेसन, कन्फ्लिक्ट आएन भने कुनै पनि प्रब्लमको सल्युसन हुँदैन भनेर चाहिँ भन्छ। अर्को फङ्सनल भ्यू भनेको चाहिँ यो कन्फ्लिक्ट भनेको चाहिँ एउटा डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनमा भएका समस्याहरूको हेर्ने नजर हो, यसलाई चाहिँ हामीले समाधान गर्नका लागि आउनै पर्छ भनेर भन्छ फङ्सनल भ्यूले चाहिँ। कन्फ्लिक्टको प्रोसेस भनेको चाहिँ एउटा ल्याटेन्ट कन्फ्लिक्ट हुन्छ, अर्को प्रिसाइब्ड कन्फ्लिक्ट भन्छ, अर्को फेल्ट कन्फ्लिक्ट भन्छ, अर्को मेनिफेस्ट कन्फ्लिक्ट भन्छ र कन्फ्लिक्ट आफ्टरम्याथ भन्छ है। यो आफ्टरम्याथ भनेको मतलब चाहिँ के हो भन्दाखेरि मान्छेको कन्फ्लिक्ट चाहिँ कस्तो प्रकृतिको रिजल्ट, रिसोल्युसन, कम्पेरिजनहरू गर्ने अनि कन्टिन्यू टेन्सनहरू कस्तो छ त्यो हेर्ने भनेको चाहिँ यसलाई कन्फ्लिक्ट आफ्टरम्याथ भन्छ। अर्को कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने त भन्दा conflict management is a process of identify and handling the conflict constructively भनेको कुनै पनि अर्गनाइजेसनमा विभिन्न प्रकृतिका कन्फ्लिक्टहरू हुन सक्छन्, त्यो कन्फ्लिक्टलाई चाहिँ हेर्ने, कन्टिन्युसली हेर्ने अनि त्यसलाई रिजल्भ गर्नको लागि विभिन्न प्रकृतिका मेकानिजमहरू प्रयोग गर्ने तरिकालाई नै कन्फ्लिक्टको म्यानेजमेन्ट भनेर भनिन्छ। कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने नर्मल्ली पाँचवटा एप्रोचेसहरू छन्। एउटा एभोइडेन्स भन्छ, एभोइड गर्नु, अकोमोडेसन भनेको मेन्टेन गर्नु, हार्मोनी मिलाउनु र कम्पिटिङ भनेको चाहिँ एक्सपोज गर्नु अरूलाई, अर्को कम्प्रोमाइज गर्नु भन्छ भनेको मिडिल म्यानको रूपमा काम गर्नु र अर्को कोलाबोरेसन भनेको चाहिँ सबै मिलेर काम गर्नु भनेर भन्छ है। च्याप्टर 7 हाम्रो लास्ट च्याप्टर छ, यो बहुत इम्पोर्टेन्ट छ, 15 मार्क्सको लागि सोध्न सक्ने पोसिबल छ। अर्गनाइजेसन चेन्ज एन्ड डेभलपमेन्ट भन्छ। सबैभन्दा सुरुमा हामी अर्गनाइजेसन डेभलपमेन्ट भनेको के हो त्यो कुरा बुझौँ, ओडीको मिनिङ बुझौँ। अर्गनाइजेसन डेभलपमेन्ट भनेको एउटा सिस्टमेटिक एप्रोच हो जसले चाहिँ कुनै पनि अर्गनाइजेसनलको इफिसियन्सी र हेल्थहरू डेभलप गर्नको लागि हेल्प गर्छ। त्यसलाई नै हामीले अर्गनाइजेसनल डेभलपमेन्ट भनेर भन्छौँ। Organizational development refer to the systematic approach to improve the organizational effectiveness, efficiency and the overall health by developing the both and human and structural elements of organization. कुनै पनि एउटा अर्गनाइजेसनमा भएका ह्युमन्स होइन, त्यसै गरी तपाईँको चाहिँ अर्गनाइजेसनका एलिमेन्ट्सहरूलाई के गर्नु, चेन्जेसहरू लिएर आउनु भनेको अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्ट्स हो भनेर भन्छ। यसको फिचर्स भनेको चाहिँ प्लान एन्ड सिस्टमेटिक हुन्छ, लङ टर्म फोकस हुन्छ, focus on human behavior, action oriented हुन्छ र कोलाबरेटिभ प्रोसेस हुन्छ। अर्को values of organization development. Organization development गर्नको लागि कस्ता कस्ता प्रकृतिका भ्यालुज हुनुपर्छ भन्दा कोलाबरेटिभ हुनु पऱ्यो एउटा, रेस्पेक्ट फर पिपुल, सम्पूर्ण पिपुललाई रेस्पेक्ट गर्नु पऱ्यो, ओपननेस भनेको चाहिँ इन्करेज हुनु पऱ्यो, ट्रान्सपरेन्सी हुनु पऱ्यो, ह्युम्यानिटी हुनु पऱ्यो भनेर भन्छ। कन्टिन्युस लर्निङ चाहियो, इम्पावरमेन्ट चाहियो र इन्क्लुसिभिटी भन्छ। अर्को goal of organization development. Organization डेभलपमेन्टको गोल के छ भन्दाखेरि enhance the organizational effectiveness, foster innovation and the adaptability, increase the employee satisfaction and engagements, strengthening the organization cultures, improve the communication and collaboration भनेर भन्छ। अर्को prerequisite of organizational development, यो एकदम धेरै इम्पोर्टेन्ट छ। यो प्रि रिक्विजाइट फर अर्गनाइजेसन डेभलपमेन्टको चाहिँ मैले 6वटा मात्रै राखिदिएको छु, 12-15वटा छ, सबैलाई पढ्नु होला एकचोटि बुकबाट पनि। टप म्यानेजमेन्ट सपोर्ट्स भन्छ, clear organizational goal, skill OD professionals, employee involvement, stable organization environment and open and transparent communication भन्छ। Issue in organization development. Organization development गर्दा कस्ता कस्ता प्रकृतिका इस्यु आउन सक्छ भन्दाखेरि रेसिस्टेन्स टु चेन्ज भनेको कुनै पनि व्यक्तिले चेन्ज नै नगर्न चाहन्छ होइन, ल्याक अफ रिसोर्सेसहरू, इनएडिक्वेट लिडरसिप, कल्चरल ब्यारियरहरू, कन्फ्लिक्ट गोल्सहरू, सर्ट टर्म फोकसहरू हुनुपर्छ। अर्को अर्गनाइजेसनल चेन्ज भन्छ। अर्गनाइजेसन चेन्ज भनेको चाहिँ process of making adjustment and transformations to organization structures, strategy, process and culture, address the internal and external challenges, enhance the performance or the stay competitive. यो भनेको के हो भन्दाखेरि अर्गनाइजेसनल चेन्ज भनेको एउटा प्रोसेस हो जसले चाहिँ विभिन्न प्रकृतिका स्ट्राटेजीहरू, कोलाबोरेसनहरू, एक्सटर्नल र इन्टर्नल च्यालेन्जेसहरूलाई चाहिँ के गर्ने, मेन्टेन गर्दै त्यसलाई हटाउँदै तपाईँको प्रोडक्टिभिटीहरूमा, पर्फर्मेन्सहरूमा चाहिँ इन्क्रिज गर्नुलाई नै अर्गनाइजेसनल चेन्ज भनेर भन्छ। अब अर्गनाइजेसनल चेन्जेसका फोर्सेसहरू के के कारणले गर्दा अर्गनाइजेसन चेन्ज हुन्छ भन्दा एक्सटर्नल फोर्सेस र इन्टर्नल फोर्सेस भन्ने दुईवटा फोर्सेस छ। एक्सटर्नल फोर्सेसमा चाहिँ मार्केट कन्डिसन हेरेर हुन्छ, इकोनोमिक फ्याक्टर्सहरू हुन सक्छन्, पोलिटिकल एन्ड लिगल फ्याक्टर्सहरू हुनसक्छ, टेक्नोलोजिकल एडभान्समेन्टहरू हुनसक्छ होइन, सोसल एन्ड कल्चरल चेन्जेसहरूले चाहिँ तपाईँको इन्टर्नल फ्याक्टर्समा चाहिँ एक्सटर्नल फ्याक्टर्सहरूमा चाहिँ हेल्प गर्छ। र अर्को इन्टर्नल फ्याक्टर्स भनेको विथिन अर्गनाइजेसन, अर्गनाइजेसनभित्रकै भनेको के, लिडरसिप चेन्जहरू, अर्गनाइजेसन ग्रोथ एन्ड तपाईँको डाउन साइजिङहरू, अनि इनोभेसन एन्ड स्ट्राटेजी सिफ्टहरू, इम्प्लोइ एक्सपेक्टेसनहरू। अब अर्गनाइजेसनको चेन्जलाई कसरी म्यानेज गर्ने, एप्रोचेस गर्ने होइन, कस्ता कस्ता प्रकृतिका एप्रोचेसहरू छन् जुन अर्गनाइजेसनको चेन्जलाई म्यानेज गर्न सकिन्छ भन्दाखेरि टप डाउन एप्रोच भन्छ। टप डाउन एप्रोच भनेको सबैभन्दा सुरुमा सिइओबाट लास्टको लेभलसम्म जाने भनेको टप लेभलबाट लोवर लेभलमा जानु भनेको चाहिँ टप डाउन एप्रोच भनेर भन्छ यसले चाहिँ है। टप डाउन एप्रोचको मिनिङ चाहिँ माथिल्लो लेभलबाट तल्लो लेभलमा जानुलाई चाहिँ टप डाउन एप्रोच भन्छ। बटन अप एप्रोच भनेको सबैभन्दा तलको मिडिल लेभलबाट चाहिँ अथवा भनौँ लोवर लेभलबाट चाहिँ एक्जिक्युटिभ लेभलमा, सबैभन्दा हायर लेभलमा चाहिँ गएर चाहिँ त्यसको कन्ट्रिब्युट गर्नु, चेन्जेसहरू लिएर आउनु भनेको चाहिँ बटन अप एप्रोच भन्छ। अर्को पार्टिसिपेटिभ एप्रोच भनेको चाहिँ सम्पूर्ण इम्प्लोइ, अर्गनाइजेसनमा भएका जति पनि मेम्बर्स छन् सम्पूर्ण मेम्बर मिलेर त्यो सल्युसन गर्नु भनेको चाहिँ पार्टिसिपेटिभ एप्रोच भन्छ। अर्को एक्सन रिसर्च भनेको चाहिँ डेटा कलेक्सनहरू गर्नेलाई चाहिँ एक्सन रिसर्च भन्छ भने लिविन्स चेन्ज मोडल भन्छ। यो लिविन्स चेन्ज मोडल भनेको चाहिँ अर्गनाइजेसनको ब्रेकिङ डाउन गर्ने भनेको अहिले कस्तो प्रकृतिको स्टेट छ त्यो स्टेटलाई चाहिँ ब्रेकडाउन गर्ने भनेको लिविस चेन्ज मोडल भन्छ। अर्को कोटर्स एट स्टेट मोडल भनेको चाहिँ यो कम्प्रिहेन्सिभ फ्रेमवर्क हो जसले चाहिँ के गर्छ भन्दाखेरि स्टेपहरू क्रिएटिङ सेन्सहरू हेर्ने होइन, अर्जेन्सी कतिको छ त, पक्कै चेन्ज गर्नै पर्ने हो त भन्ने कुरालाई हेर्ने भनेको चाहिँ कोटलर्स एट स्टेप्स मोडल भनेर भन्छ। अर्को why people resist the change, मान्छे किन चेन्ज गर्न चाहन्छन् भन्दाखेरि fear of unknown, loss of control, disruption of habits, lack of trust। अर्को चाहिँ पर्सिभ्ड नेगेटिभ इम्प्याक्टहरू पर्न सक्छ, insufficient communications, misinformation and misunderstanding भन्छ। र लास्ट टपिक भनेको relationship between organizational development and organization change भनेको अर्गनाइजेसनल डेभलपमेन्ट ओडी र ओसीको कस्तो प्रकृतिको चाहिँ डिफ्रेन्सेसहरू हुन्छ अथवा भनौँ रिलेसनसिप छ भन्दा।